मैले हिजो भौतिक मन्त्रालयको बजेट च्यातेँ, उल्टोबाट हिँड्यो यो मन्त्रालय। जहाँबाट गाडी जाने हो त्यहाँ बाटो बनाउँदैन, जहाँ गाडी गएको माथिबाट गाडी तल आउने वातावरण बनाउँछ। 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि सुनवाई भएन। मन्त्रीजीले बडा मस्कुराएर भन्नुभयो, तपाईँ यस्ता योजना ल्याउनुहोस्, म सबै कुरा छोडेर गर्छु भन्नुभयो। अहिले आएर त्यहाँ 2 करोडले यो सरकारले गर्ला कि भनेको यो सरकारको झन् झन् चुर्लोमै डुबिहाल्यो। राम्रो नारा छ समृद्ध नेपाल सुखी नेपाली। बजेटको नारा छ समृद्ध होइन सुखी पनि होइन, दुःख गरिराखौँ भन्ने छ। त्यसो भएको हुनाले यो बजेटले वास्तवमा यो बजेटको नीति र सिद्धान्त विपरीत बजेटहरू अहिलेसम्म आउने गरेका छन्। यसलाई सुधार गर्न सकिएला कि भन्ने थियो, सकिएको छैन। सरकारहरू सुधार होलान् कि भन्ने थियो, सरकारहरू देशका मन्त्री र बन्न सकेका छैनन् र निर्वाचन क्षेत्रका मन्त्रीहरू बन्ने कुराले उहाँहरूको दिमाग त्यतातिर लागेको छ र यो संसदमा आउने कुरा पनि मन्त्री कसरी हुन पाइन्छ भन्ने सबैलाई दिमाग त्यही बनाउने वातावरण बनाएको छ। मन्त्री भयो भनेपछि साह्रै लुट्न पाइन्छ भन्ने छ। निर्वाचन क्षेत्रमा अथवा अरू शक्तिमा सबै कुरामा लिनुपर्छ भनेपछि अनि राष्ट्र अगाडि बढ्छ भनेर हामीले परिकल्पना गर्नु व्यर्थ हो कि होइन? त्यसकारणले मैले बार बार यो रोस्टमबाट भने, यो देशको बजेटले देशलाई समृद्ध नारा होइन, समृद्ध बजेट बनाउनु पर्यो। समृद्ध बजेट बनाएर आम सन्तुलित बजेट बनाएर अगाडि बढ्यौँ भने देश समृद्ध हुन्छ, तब मात्र नेपाली जनता सुखी हुन्छन्। बजेटभरि एउटा जिल्लामा, एउटा निर्वाचन क्षेत्रमा अनि अन्यत्रका जनताभरि जनतै होइनन्, निश्चित क्षेत्रका केही 15, 20, 40वटा क्षेत्रलाई मात्रै अङ्कित गरेर बजेट विनियोजन गरियो भने देश कहाँ पुग्ला? त्यसकारणले मैले भन्ने गरेका कुरा, शिक्षा अहिले पनि लथालिङ्ग छ, भताभिङ्ग छ। आज शिक्षाको विषय त होइन। सिद्धान्तका कुरा गर्दा शिक्षा लथालिङ्ग छ, त्यसलाई विशेष ध्यान दिउँ। स्वास्थ्य लथालिङ्ग छ, विशेष ध्यान दिउँ। गरिबी निवारण मन्त्रालय भनिएको छ, के निवारण गर्छ त्यसले थाहै छैन। भूमि र गरिबी भनिएको छ, गरिबी निवारणको न त्यो कसरी कहाँबाट आउँछ त्यो केही थाहै छैन। त्यो मन्त्रालयमा गरिबी निवारणको बजेटै छैन। त्यसकारणले राज्यलाई उत्पादनमा प्राथमिकता दिउँ, राज्यको ढुकुटीलाई बलियो बनाऊ, राष्ट्र निर्माणमा त्यसले टेवा दिन्छ भन्ने कुराको ध्यान कुनै सरकारहरूको ध्यान जान सकेन। यो सरकारले गर्ला कि भनेको यो सरकारको झन् झन् चुर्लोमै डुबिहाल्यो। त्यसकारणले यी चारवटा प्राथमिकता जबसम्म नागरिक ज्ञानवर्धक बन्दैन, जबसम्म नागरिक स्वस्थ हुँदैन, जबसम्म नागरिक गरिबीको रेखाबाट माथि उठ्दैन, तबसम्म देश अगाडि बढ्छ भन्ने परिकल्पना गर्नु यो व्यर्थ, यो नारा व्यर्थको नारा हुन सक्छ। त्यसैले यो सिद्धान्ततः बजेटले संसारको इतिहास हेऱ्यौँ भने यो वर्ष के गर्ने भन्ने कुरा त्यहाँका सरकारले ठहर गर्छन्, तर त्यो वर्ष त्यो कामहरू पुरा हुने गरेको छ। कसले कति के गर्ने प्रतिस्पर्धा गर्ने सट्टा कसले कुन निर्वाचन क्षेत्रमा के गर्ने, कसरी लिने, कसरी वितरणको प्रणालीलाई भोटको राजनीति गर्ने विषयमा अगाडि बढ्यो भने अनि देश अगाडि कसरी बढ्छ? त्यसो भएको हुनाले यी कुराहरूलाई ध्यान दिने कुरा गर्नुपर्छ। र यो बजेटमा अहिले पनि मैले कुरा राख्दा चारवटा राजमार्गहरू छन्। राजमार्ग त बनायौँ, तर ती राजमार्गमा गाडी चल्छन् कि चल्दैन?
राजमार्गमा खरबौँ खरब लगानी गर्यौँ, त्यो खरब लगानीको रिटर्न हामी लिन सक्छौँ कि सक्दैनौँ? अहिलेसम्म चारवटा मध्ये पुरा पनि भएका छैनन्, चल्नेवाला पनि छैन। पुष्पलाल राजमार्ग करिब करिब तयार भइसक्यो, त्यहाँ गाडी दिनका दुई चारवटा गाडीभन्दा बढी चल्दैन। अन्तर्राष्ट्रिय विमानस्थल भनेका छौँ, अन्तर्राष्ट्रिय विमानस्थलमा महिनाको एकचोटि पनि एउटा अन्तर्राष्ट्रिय विमान आउँदैन। खरबौँ अरबौँ लगानी गरेर त्यसको औचित्य के रहन सक्छ?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारणले यी सबै कुराहरूलाई हामीले दुरुपयोग गर्ने र भोटको राजनीति कसले के गर्यो, मैले यो गर्छु भनेर तमासा देखाएर अगाडि बढेर देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले यी कुराहरूलाई सरकारले जबसम्म ध्यान दिँदैन तबसम्म अगाडि बढ्न सकिँदैन। मैले हिजो भौतिक मन्त्रालयको बजेट च्यातेँ, उल्टोबाट हिँड्यो यो मन्त्रालय, जहाँबाट गाडी जाने हो त्यहाँ बाटो बनाउँदैन, जहाँ गाडी गएको माथिबाट गाडी तल आउने वातावरण बनाउँछ। 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि सुनवाई भएन। मन्त्रीजीले बडा मस्कुराएर भन्नुभयो, तपाईँ यस्ता योजना ल्याउनुहोस्, म सबै कुरा छोडेर गर्छु भन्नुभयो। अहिले आएर त्यहाँ 2 करोडले 79 किलोमिटर बाटो कसरी बन्छ?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसै कारणले म अलिकति एक मिनट मात्रै सभामुखज्यू, त्यसो भएको हुनाले अहिले म उद्योगका कुरा वास्तवमा म अहिले दैलेखमा एउटा साँच्चैकै राष्ट्रिय गौरवको प्रोजेक्ट बनेको छ। त्यो प्रोजेक्ट बनाउनमा वास्तवमै त्यति बेलाबाट सुरुवात 71-72बाट सुरुवात भएको हो र आज करिब करिब त्यसले परिणाम दिने काम सुरुवात गरेको छ। म अहिलेका प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु कि उहाँले प्रायोरिटीमा चाइनासँग सम्झौता गर्नुभयो र त्यसले प्रायोरिटी प्राप्त गर्यो, 10वटा मध्ये पहिलो प्रायोरिटी प्राप्त गर्यो। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस्ता गौरवका असल कामको धन्यवाद दिने, असल कामको प्रशंसा गर्ने, गलत कामको औँला ठड्याउने काम हामीले गर्न जरुरी छ। उद्योग मन्त्रीलाई पनि म धन्यवाद भन्न चाहन्छु। यदि त्यो प्रोजेक्ट 50-60 वर्षसम्म यदि ग्यास त्यहाँ उत्पादन गर्यौँ भने यो वार्षिक आउने बजेटलाई त्यसले यो देशलाई कभर गर्नेछ, तब मात्र देश अगाडि बढ्ने यस्तै यस्तै प्रोजेक्टले हुन्छ।
मान्य सदस्य, अन्त्य गर्नुहोस्।
त्यसैले म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हुन्छ बहादुर होइन, हुन्न बहादुर होइन, साँचो यथार्थता के हो त्यतातिर हामी सबैले जाने र गर्ने। अहिले पनि मैले हेरिरहेको छु, सत्ता पक्ष भनेका छन् सांसदहरू, हुन्छ भन्न पर्ने, तर चित्त बुझेकै छैन। उहाँहरू पनि बडा सत्ता पक्षको नाम मात्रै छ, हातगाँठी केही छैन। त्यसो भएको हुनाले यी विषयहरूमा पनि ध्यान दिएर हामीले, मलाई त सभामुखज्यू एउटा कुरा के लाग्छ भने यो विनियोजनको छलफल घटाउने बढाउने भन्ने छ, यो हाम्रो सुझाव सरकार ग्रहण गर्छ कि गर्दैन? ग्रहण नगर्ने भए मैले त एक दिनमै हुन्छ र हुन्न भनेर सिद्ध्याइदिनुपर्छ। यो छलफल गर्नु कुनै जरुरी छैन, या त सचिनुपर्छ या त छलफल एकै दिनमा सक्नुपर्छ। हुन्छ बहादुर र हुन्न बहादुरले काम गर्दैन। त्यसैले असल कुरा हुन्न भन्नेले पनि हुन्छ भन्न सिक्नु पर्यो, हुन्छ भन्न गलत कुरा हुन्छ भन्नेले पनि गलत हो भन्न सिक्नु पर्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
यही कुरा आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
अब।